हेलो हाई दर्शन नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ विशेष 2082 सालको पहिलो दिन रहेको छ। आज चाहिँ वैशाख 1 गते। हामी चाहिँ वैशाख 1 गते चाहिँ हाम्रो यो टेम्के मयुङमा चाहिँ मेला लाग्ने गरेको हुन्छ, मान्छे घुम्नु आउँछ है। त्यो मेलामा जाँदैछौँ हामी चाहिँ दाजुहरूसँग, गाउँदेखि दाजुहरू पनि आउनु भएको छ। अनि सधैँ चाहिँ हामी जिना जोन्सनहरूसँग डुल्थ्यौँ, अहिले साल चाहिँ म मात्रै छु। जिनाहरू चाहिँ गाउँतिर छ, घर गाउँतिर। के कस्तो रहन्छ साथीहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला।
समाउनु छिटो नि।
साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब चाहिँ हामी उकालो लाग्दैछौँ है साथीहरू, हेर्दै गर्नु होला है त। सबैजना विश्राम हुँदैछ है। हाम्रो रोयल शिव साम्पाङ दाई, जुनहाङ राई, हाम्रो यहाँ नमल दाई, सबैजना।
अनि समाउनुले बित्तिकै अगाडि दाजुले
हाम्रो
मेरो चाहिँ खिच्दैन।
भन्दा म चाहिँ
रोमन पनि छ यता है।
हेलो हेलो Sanjeev Dina vlog.
भ्लगर चाहिँ हामी आज 3जना परेको छौँ।
चिसो।
Hello
hello hi, यता चाहिँ हाम्रो सबैजना छ है।
गर्मी छ यहाँ चाहिँ लेकमा चाहिँ एकदमै।
लेकमा गर्मी हुँदैछ।
1 2 3 4 5 6 7 8 9 10 जना।
जाउँ, लक्की टिम परेको छौँ आज चाहिँ 10 जना।
लकी टिम होइन 10 जना त
कहाँ दाइ
आइहाल्दिनँ के।
यो झोला त मै बोक्छु। ओसे म झोला बोक्छु।
लागौँ।
तर त्यो अलिकति तपाईँको एक दुईवटा शब्दलाई चाहिँ डाउन गरिदिनु।
दिइहाल्छ के फेरि
कुनै तल दाला खरा दिन्छ नि कसो यता।
दुईटा फुली लाउने मान्छेले होइन।
साथीहरू, यो डाँडा, यो जङ्गल चाहिँ दैनिक जस्तै म चाहिँ घुम्छु र पनि आजको विशेषता चाहिँ तपाईँहरूलाई मैले अझै पनि देखाउनु बाँकी नै छ, त्यो ठाउँमा पुग्नु बाँकी नै छ साथीहरू। आज चाहिँ हामी चुलीसम्म जाने योजना हो, सक्छौँ सक्दैनौँ त्यो चाहिँ थाहा छैन।
कहाँ जान्छ चुली चाहिँ सक्नु परेन नजाने।
यस्ता मुला किराँतीको छोरा भएर साला मतुवालीको जात परेपछि भाइ हुप्लेस हुनु हुँदैन के। ल मर्नु आँट्यो नि, म सक्छु भन्नुभयो नि केटो त।
पानी खाएर भए पनि बाँच्नु पर्छ। कहाँ तपाईँलाई
यो चाहिँ नुप्रा छ है हाम्रो केटो अगाडिको, लास्ट है
के पो लास्टै तर्सेर।
दर्छेरुवा टाइपको
मेरो जतिको आँट भएको मान्छे छैन।
हो। अब मयङ डाँडा कहाँ पुग्छ भन्छस् अनि। हाम्रो चाहिँ त अब गाउँले दाजुभाइहरू पनि छन्, छनु चाहिँ अब यहाँ चाहिँ भैँसीकोट हो, दही टन्नै खाएर जाने हो होइन त। होइन रुगेन राई, तेरो नाम रुगेन होइन त? युगेन रोगेन, उसको भाइ रुगेन, युगेन, योगेन चाहिँ मेरो एकदम बेस्ट मिल्ने साथी।
हाम्रो सामुदायिक कत्रो छ नि हो यो आम्मा है, आँखाले नभ्याउने छ नि मुला। उतिर त्यो हेर्नु यत्रो यत्रो सामुदायिक राखेको हुन्छ कसम।
जाउँ है।
बस्न एकछिन।
त्यतिकै नि।
जामै।
छ नि हाम्रोमा पनि फाइदा त।
नकिन्ने भने एक कार्टुन बियर 4-5 वटा खुकुराम लिएर बिहानै सकेछ, हिजै सकेछ।
मयङ डाँडाको विशेषता चाहिँ वैशाख 1 गतेको चाहिँ यही हो, यो चिमाल हेर्न अनि मयङ डाँडाको दृश्य हेर्नलाई नै आउने गर्छन्। हामी चाहिँ अहिले मयङ डाँडा ट्याक्ल्याक्कै,
सञ्जीव
पुरै देखिँदैछ फुलहरू हेर्नु होला चिमालको।
मयङ डाँडाको विशेषता चाहिँ अब हामीले ट्याक्ल्याक्कै तपाईँहरूलाई देखाउन खोज्दैछौँ। भर्खर भर्खर यस मयङ डाँडा हाम्रो पुरानो भनौँ न, यो हाम्रो सिरियलमा देख्नुभएको गोठ नजिकै आइपुगिसकेको छौँ। सिरियल अरे सुटमा हाम्रो यो भिडियोमा।
कस्तो यो भेडाको बाख्रा
हामी त भाइ तल त्यसो त्यस्तो होइन केटा हो।
उकालोमा हिँड्ने गएर
हामी त जतातता हाम्रो गोठतिर जाने हो नि
हाम्रो
मेरो भाषण सुन्ने, मेरो भाषण सुन्ने, सूचना सुन्ने मेरो।
कसको यो बाख्राको बाठा, कसको यो भेडाको बाठा?
हेलो हेलो हेलो, नमस्कार सबैजनालाई। यस मयङ डाँडाको गोठमा घुम्नु आउनुहुने महानुभावहरू, कृपया चित्रा अथवा त्यहाँको दाउराहरू काठहरू पोलेमा आज डढालो खुस्किनेछ।
काठहरू
ठिक छ है?
ठिक छ।
यतिकोलाई भ्याउँछ, भ्याउँछ यतिकोलाई शिवराम दाइ। दाजु 8 महिना बस्ने घर हो यहाँ चाहिँ, तर मान्छे बसेन रहेछ अहिले, मजै भयो।
अलि राम्रो बनाउन घर जस्तो।
हे दाइ, यो त मेरो घरै हो।
कति लाग्यो? 3000 आएको बनाउनलाई।
3000, 3000मा यस्तो बन्छ?
के भन्छ यो दाइले यार मलाई त,
त्यो दा बनाउनु 6000
यही दाहा खन्नुलाई 6 लाख। प्राय मान्छेले यो दाहालाई हाँस पोखरी भन्छ, अहिले मात्रै पानी सुकेर हो।
हाँस पोखरी होइन केटा,
अँ
6 लाख।
यो भनेको कुखुरा पोखरी।
आमा है, पर घोडा सुत्दैछ कसम मेरो हो कि के हो।
जे पनि तेरै हुन्छ।
यहाँ परतिर लाग्दैछौँ अर्को गोठ, हाम्रो यहाँ सेफर लाइफको गोठ।
मेरो त घरै देखिँदैन त केटा, साह्रै पर्छ के हो हेर त, कहीँ देखिँदैन त।
तलाउ
छँदैछ क्या मेरो त घर पनि। घर भनेको चाहिँ नदेख्ने लुक्ने खालको ठाउँमा बनाउनुपर्छ के।
जानुपर्ने चाहिँ खास टाकेर हामी पल्लो चुली हो, तर साथीहरूले मन नै मारिसक्यो।
सकिँदैन जानु हामी। किन आइछ त?
तर जहिले तहिले हिँडिराखेको है।
न घुमिरहेको न।
ल अब हामी चाहिँ हेर्दै गर्नु होला पल्लो चुली।
हाम्रो चाहिँ यस मयङ डाँडाको आज गोठ चेक जाँच पनि हो र हाम्रो भ्रमण पनि हो। 2082 सालको वैशाख 1 गते।
पैसा हिजो नआएको धन्न फाइदा भएछ।
हजुर किन दाइ?
हेर्न मलाई गोठमा मान्छे कति बिचो फैलिँदैछ।
तर केटा जसले जे भने नि यहाँ साउनमा आउँदा चाहिँ राम्रो हुनेछ है।
यस्तो फेरि म गरिहाल्छु, मसँग हानिहाल्छु।
धन्यवाद।
अब यो चार्ज कति हो यहाँको?
चार्ज त्यहाँको सामान छैन, चार्ज छैन, डढालो मस्किन्छ नि, अरू कुरा त्यस्तै हो। ल साथीहरू, सधैँको जस्तो अहिले साल चाहिँ चिमाल नफुलेको अवस्था, साथै घुम्न आउने मान्छेहरू पनि कम। अनि हाम्रो टिममा आज सबैभन्दा हेभी हुने जस्तो छ, ठुलो धेरै होइन। मयङ डाँडाको विशेषता चाहिँ यो चिमाल हेर्नलाई अनि यो भएको डाँडाहरू हेर्नलाई आउने हो वैशाख 1 गते। र अनि पछि अब राँकै हुन्छ खतरा है। यहाँ हाम्रो रोयल शुभ साम्पाङ राईज्यूले पनि दाजुले पनि टक्क चिमालहरू निकाल्नु हुँदैछ।
म त यस्तो राम्रो भ्युज लिँदैछु केटा हो, यस्तो राम्रो भ्युज लिँदैछु म चाहिँ।
भ्यू चाहिँ राम्रो निकाल्नु हुँदैछ अरे। भ्यू छैन, भ्यू views त हेरेर view
ए view view yes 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 no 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 no. आमामा भ्यू ल्याउने केटा त फोटोहरू खिचेन हौ। दादा त्यहाँ फोटोहरू खिच केटा हो।
मयङ डाँडाको विशेषता भनेको अहिलेको चाहिँ यही है साथीहरू। यो सिजनको चाहिँ मयङ डाँडाको विशेषता भनेको यो हाम्रो लालगुराँस प्रजातिमै पर्छ यसलाई चाहिँ। तर हामीले चाहिँ र हाम्रो गाउँठाउँमा चाहिँ चिमाल भन्छ है साथीहरू। गाउँठाउँ यस मयङ डाँडामा चाहिँ चिमाल भन्छ, कुनै कुनै ठाउँमा के भन्छ होइन, तर यो चाहिँ लालीगुराँसको प्रजातिमा पर्ने भएको हुनाले सबैजना आएर चाहिँ बसोबास भइसक्यो डाँडातिर। हामी पनि आइपुग्यो, सकियो है। टोलीहरू यता टन्नै छ, तर म चाहिँ भित्रै छिर्दिने निर्णय लिएँ।
हामी त हिजोदेखि अनि बसेको बसेको म त राम्रो छ त
हिजो झारेको थियो नि मोटीहरूले। ओ शिवदाई ल्याउ न।
के
यो चाहिँ हाम्रो गम्भु।
गम्बु भन्दा गम्बुट भन्नु न, भाइरल हुन्छ त।
यो चाहिँ फेरि अरूले जान्दैन, जीवीले भन्दा यो चाहिँ जीवीले मात्रै दिने हो। अब बुझ्दैन होला, पिल्छे भर्सेस नानी फ्यामिली मात्रै यो चाहिँ दिने हो फेरि।
पैसा नि कम कम छ कि मेरो चाहिँ बोकिरहनु पऱ्यो के।
के हो त ए शिवराम दाइ?
अब गाउँ झर्दा केटालाई माया गर्नुपर्छ पो दिन्छ त हो, तिमीहरू माया गर्दैन भने हेर गोजी आउँछ बोक्दै नि।
खान जाऊ, मुख छैन होला केटा तिमीहरूको त।
ले त आज त खानुपर्छ नि यसलाई त नबचाइ हुँदैन।
ले शिवराम दाई।
मयङ डाँडामा यस्तो पनि पाउँछ है।
म त हिजो कसम चुर्पीले भयो।
जाऊ न अन्त चुली गएको त।
बुहारी चल्ला चल्ला चल्ला। हामीलाई चाहिँ कुखुराले पछ्याएको अवस्था।
ल ल लैजानु न।
यस्तो घुम्दा चाहिँ जहिले तहिले घुमेको डाँडा हो, तर आज चाहिँ हामीले विशेष 2022 सालको न्यु इयर पनि हो। तपाईँहरूलाई अहिले आदिबिचबाट पनि 2022 सालको धेरै धेरै शुभकामना व्यक्त गर्नु चाहे साथीहरू। अघि चाहिँ अब मैले भन्नै बिर्सेछु कि तपाईँहरूलाई हाम्रो देश विदेशमा छरेर रहनुहुने नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि न्यु इयरको धेरै धेरै शुभकामना भन्दै हामी चाहिँ अहिले दिलपानागी छिरिसकेको छ साथीहरू। अहिले चाहिँ हामी दिलपानागीतिर छिरिसकेका छौँ साथीहरू, टक्क लगाएर है।
पर नगी उस्तै र उस्तै हिँड्दामा कति सुस्तै।
गीत त है
ए हाँस पोखरी सेमा मात्रै
लागौँ दाजुहरू, भेनाजु लागौँ माथि।
जाने हो माथि तिमीहरू
खोइ जाम चाहिँ भनेको मौसम हेर्नुपर्छ दाइ।
होइन तपाईँहरू अहिले भर्खरै ओ विमल सर, ओ विमल सर, नजानु, हामी घुम्नु नजानु।
अहिले दिलपानागीमा नयाँ गोठ निर्माण भएको छ है साथीहरू।
केटाले भर्खर बनाएको छ। होइन विमल सर, कहिले टुर खेल्छ बनाउनु हो?
यो भर्खरै हो बनाउँदै गरेको। बस्नुको बेला
त्यो त अहिले त गोठ स्टे गरिसक्यो टन्नै।
एकछिन गफा सफा लगाइयो, निक्लेर आइसक्यो साथीहरू। घोडा घोडा है घोडा,
यो घोडा चाहिँ एउटा एउटा लानु पर्थ्यो।
कहाँ बिहाउने घोडा लान्छ ल। हुट्नी दे याची हुट्नी आनको छिमेकी टोल खाटमाली माङ याची आनको गाउँले र खाटमाली दे याची हो नि।
खाडा गाउँले म ए
कोसा गाउँले अब ठुक्क त्यहाँ भेट्छ कि
फिरमा आएको हो यसो घुम्नु त जहिले तहिले घुमिन्छ है, तर आज चाहिँ विशेष दिन परेको हुनाले घुमघाम दिनु आएको नि हो।
ठिक छ। हौ
घुम्नुपर्छ नि त।
ल हामी एकछिन घुमेर आउँछौँ ल। होइन त केटा कि कसो अहिले चड्काइदिन्छु साले गोरुलाई तेरो दाजु।
दाजुहरूलाई केटा अलिकति इज्जत त गर्नु, मेरो इज्जतको खेल गर्न अलिकति कान्छा त कान्छा म माइला को दाजु भन्न।
अलिक भिर्ने त एक सिस्ता केटा। अहिले चाहिँ हामी हाँस पोखरीतर्फ जाँदैछौँ साथीहरू। यो हाम्रो गाउँको नजिकको छिमेकी गाउँको भनौँ न सामुदायिक वन, नयाँ खर्का सामुदायिक वनमा पर्छ यो हाँस पोखरी चाहिँ।
छैन त के
हामी चाहिँ त्यता जाँदैछौँ। अहिले चाहिँ हामी निकैजना गइसकेका छौँ है। पछाडि दाजु भेना भेमा बुनुहरू पनि छन् थपिएर है। अहिले चाहिँ धेरै रमाइलो हुनेछ। आजको दिन चाहिँ जति दुःख भयो भने रमाइलो गरेर मनाउने हो।
म पनि दिनु सिक्दैछु,
नडराउ पनि प्लास्टिक
सिक्दैछु।
तर होइन, जसले चाहिँ भने नि आजको मेरो पराकसम गोठमा बस्नेहरूलाई भाषण चाहिँ खतरा थियो है। कृपया गोठको घारो घोच्चा चित्रा पोलेमा आज डढालो मस्किने छ।
त्यो माथिबाट कुलो लिएको छ के हो?
यहाँ छ अलिक ए पोजिसनको फुल चाहिँ। ए पोजिसनको हो क्या केटा हो।
यो चाहिँ भरिलो रहेछ है, 80 मालेसम्म अक्सर नगरेको फुल, पातलो पातलो भए पनि।
यो चाहिँ हो क्या ए पोजिसनको।
रोयल शिव दाइले चाहिँ त दिनुहुँदैछ पुरै।
ए पोजिसनको फुल हो। रातोमा
भन्दा यो यहाँदेखि पल्लो जतिको लामो छ, ऊ त पल्लो ऊ जतिको पोल जतिको यत्रो यत्रो छ किलाहरू पनि फलामको, सानो पनि छ त्यसको ट्रेन
कहाँ बनाउँछ खै के चाहिँ गर्छ यिनीहरूले?
माथि हो मुढुमको बाटो।
त्यसो अरे तपाईँहरूको त्यो मलाई घटाउँछ
दिसले त हरायो यतिजनालाई सेन्टर फुटाएको छ नि।
मेरै
अहिलेको 20 पनि मिलो मिलो
मिलो
मिलाएको कति अरे 50 के अरे?
मिलो। ए ल
50 50 दिएर दिनु सकेको।
50 50 दिनु न।
100को 78।
जान जान, हाम्रो गाउँले टिम छ तल, ठुलो टिम एकजना मजाले दिनु त्यो ठुलो ढ्याङ ढ्याङ तल
200को। 200को है।
त्यो विभीषण छैन।
बज्दैछ।
छैन, एउटा
कोहरू
तिमीले टिम नै छ,
दुईवटा हो।
हो?
तिमीले टिमै छौ,
उफरले बजाउँछु
बिमले
तिमीले टिम।
छ 300 छ, 400 छ नि।
किन बजाउँछ त तल छोरा,
सार्केको छोराहरू, सार्केको छोराहरू बजिरहेको।
कपी पर्छ क्या माकुरी भिडियोमा, एकछिन भएर बजाउनुपर्छ।
है।
अलि सजिलो हुनेछ हौ।
कति भयो?
60को गएको
जाउँ।
साटेको हो ल ल अँ ठिकै छ, हामी त अब गाउँले मान्छे भेट भइहाल्छ नि होइन।
ल तल। अहिले भरेतिर भेटौँ न।
नयाँ खर्क सामुदायिक वनको छाप पाइयो त 20 रुपियाँमा। अफरोटी आजको के अरे अफरोटी भन्छ होइन, छिर्नलाई कि के भन्छ, आज दिनभरिलाई 30को हो।
ल त्यही भएर मैले भनेको अब भरे कहाँ बस्नु भाइ छ ल।
पाइन्छ नि दाइ,
टिकट कसो है?
टिकट हराउँछ। हाँस हेर्नु न दाइ, एउटा गएछ नि छैन रहेछ भाले।
यो हो त हाँसहरू
यहाँ त कुद्दैछ अनि के त दाइ त्यो सेतो हाँस
कहाँ पानीभित्र
तल्लो छेउमा हो कि के हो अर्को चाहिँ हाँस कालो कालो
यो त के बस्छ, के खाएर बस्छ यहाँ?
किराहरू खाइहाल्छ नि त, किरा कति मर्छ यो त हावामा, अनि हाँसले खाने भने किराहरू यो हो कि होइन? हाँस पोखरीको विशेषता चाहिँ तपाईँहरूलाई ड्रोन सट भए चाहिँ झन् राम्रो हुन्थ्यो है। र ड्रोन किन्ने भोला भयो रोयल शिव साम्पाङ दाइले।
होला नि त यहाँ उडाउनु, यता उडाउनु दिँदैन होला हो होइन?
हजुर उडाउनु मिल्छ नि,
भिडियोमा
त्यस्तो दिँदैन दाइ। यहाँको हाँस पोखरीमा एउटा हाँस रहेछ हौ कसम,
यो हाम्रो हाँस पोखरी,
दुईवटा थियो नि जीवराम दाइ हाँस, अर्को चाहिँ मारो के हो?
घरकै हाँस अरे यो।
अँ घरपाले अफरोटी यहाँ त गहिरो छ नि, भत्केर वालहरू पछि लगाएको नि। हाँसको भुत्ला रहेछ हौ, केले खाइदिएछ यहाँको हाँस पुरै नि। यो ठुटा त यहाँले पुऱ्याएछ नि, यहाँ थियो नि एउटा ठुटा, त्यो पसेर मैले फोटो खिचेको थिएँ।
किन झारेको नि यो?
यो अनि ढलेर उमा पस्छ भनेर के
पोहोर गर्नु भने कि खेल्यो फेरि राख्ने उ राख्नु भने कि माथि खाजान चाहिँ राम्रो चल्छ, खाजान सेफ्टी के त्यो बनाएको मात्रै
चिडियाखाना जुमा भने यतै हो।
किन काँधमै झन् खाजान हाल्छ
कहाँ सघाउनु गएको नि।
अँ
हो हावाले हो यो।
तर यो हाँसलाई एउटा घर चाहिँ बनाइदिनु भने नि।
के खाएर बस्छौ?
किरा कति मरेको देख्दैनस् पोखरी वरिपरि, खाने भनेको हाँसले किरा हो। दिनुहोस् दाइ। आइपुग्नु भयो मयङ डाँडा घुम्नलाई, आइपुग्यो त हामी पनि।
जम्मा टोली यति नै।
यो चाहिँ मलाई
तपाईँलाई केही सायरी आउँछ भन होइन, आउँछ केही केही, तर म त्यत्रो म साहित्यकार पनि होइन, म कविकार पनि होइन भने।
हजुर हजुर
अनि होइन तपाईँ साहित्य र के अरे यो चाहिँ सायरी बुझ्नुहुन्न त भने है।
हजुर हजुर।
अनि भन्नुहोस् भनौँ। कोही भन्छन् जिन्दगी गफडीको गफ हो, कोही भन्छन् जिन्दगी बीजगणितको रफ हो, प्रिय भन्छन् जिन्दगी कानमा लाउने टप हो, तर म चाहिँ भन्छु जिन्दगी मासुसँग खाने के अरे तुम्बासँग खाने मासु र खोर्सानीको चप हो भनेको त मधिसे त उता फर्किहाल्यो।
चाहिँ हामी यहाँ हाँस पोखरीबाट बाहिर निक्लिँदैछौँ, हाँस पोखरी घुमेर। खास चाहिँ विशेषता चाहिँ सिसी क्यामेरा राखेको चाहिँ हाप्रेको लागि हो नि त, हाप्रे।
Red panda
झाडे हुन्छ नि हो मेरो त।
फुपाजु, महौलु गेटमा चाहिँ दिनभरि हजुर त्यो गर्ने खोल्ने तपाईँ एक्लै हुनुभएछ कि?
बस्नु न अनि के भएको छ र, बस्नु न के भएको छ। यहाँ आइहाल्छ हौ तलतिरबाट।
ए
मैले एकदम राम्रो खालको मान्छे यहाँ चाहिँ छानेर झिकाएको छु।
हस् फुपाजु,
ल हस्।
हामी चाहिँ हाँस पोखरी यतापट्टि आइपुगिसक्यो साथीहरू। चिमाल साथीहरू, बबाल चढिरहेको छ म चाहिँ साथीहरू। हजुर मेरो भाषण, म चाहिँ अहिले यहाँ चिमालको रूपमा बसेर भिडियो गर्दैछु साथीहरू, टक्क लाएर होइन। हजुर यत्रो मेहनत गरिन्छ, सब्सक्राइब नै गर्दैन, भिडियो नै हेर्दैन। हैट मोबाइल बनायो भिडियो चाहिँ। हामी चाहिँ ढुङ्गा खर्केमा आइयो है, बस्दा बस्दै भएन खासै, अनि फर्केर जाँदैछौँ। कच्ची मलाई चिमाल रहेको छ। अब चाहिँ माथि थामदारापट्टि गएर झर्नेछौँ।
तरकारी जागिर खानु सरकारी लौना मैया पैसा समाल।
अहिले चाहिँ हामी
त्यो कुरा सालो आएको थियो त नि,
यस अहिले नयाँ बनेको मुग्दुम ट्रेलको बाटो प्रवेश गर्न लागि साथीहरू।
खतरा बनाएछ नि है बाटो त।
अहिले त धेरै राम्रो छ नि त,
ल हो अब क्या खतरा बाटो बनाइदिएको रहेछ कि यहाँ त अहिले। ल भतिज
छैन थिचियो के, थिचिँदो रहेछ के।
भोटे
अघि केटा मैले भेटेको लिएन त, रुमाल सहित यार घाँटी बेर्ने फालिदिइरहेको त्यहीँ।
त्यो कसले लगाउँछ शिवराम दाइले ल्याउ। मामा
कसम खुट्टा के भयो यार।
कसो हाम्रो त
ए लौ भिडियो भन्ने कुरा लामो हुनुपर्छ।
म अब मन्त्री भयो भने चाहिँ एउटा हवाई घर बनाउनु पऱ्यो, तर ऊ भने जस्तो भएन रहेछ ढुङ्गा।
अँ यो चाहिँ कसले बनाएको थियो यहाँ दारू खाने ठाउँ।
यो बनाउने मान्छे चाहिँ मलाई नि मन पर्यो।
यो बनाउने मान्छे चाहिँ मलाई मनै परेन, किन भन्न यो टिप्ने होइन,
किन यता त्यता एकचोटि केटा
यो टिप्ने होइन कि कसले फटाले भेटेको म भए म एक दुई लाख चाहिँ दिन्थेँ।
हो, यो मान्छे चाहिँ मलाई है लाग्यो, ठिक लाग्यो।
दामी बनाएछ नि हौ यार।
अँ त्यो त त्यही हो, सन्जी पनि होला।
सञ्जीव पनि आउँछन्
ल यो अलिक फुल राम्रो छ है साथी हो।
बराबर देखेको यहीँहरू फुलहरू होला।
जाउँ न माया जाउँ
अब यो पुरस्कार लाग्यो कि आफूलाई ज्याकेटको चाहिँ चेन लाउनै पर्ला।
यो चाहिँ चिमाल हो दाइ, चिमाल चाहिँ हो। हिमाल चाहिँ आज देख्नु सकिएन, देख्नु सकिएन नि, पाइएन नि, कुरो लागिहाल्यो। ए बुलबुले हो। हामी चाहिँ अहिले यहाँ ज्ञान भइरहेको ठाउँमा आइपुगेको छौँ साथीहरू।
जाउँ है पानी पर आयो तिमीमा
अब जानुपर्ने छ होइन। यो रातो भाइले बोक्रा तछार्दैछ आज आलुको।
बोक्रा तछार भाइ निधारले
भाइ बोक्रा तछारे राम्रो छ है, त्यस्तो हो। फेरि फेरि रातो भाइ, रातो भाइ, यो हो नि त। दोभाने भर्सेस खोटाङको गेम चलिरहेछ अहिले चाहिँ।
होइन यता कता लाग्यो।
अनि यताकोले नभए
ओहो
सन्देशले राम्रो हान्छ।
हान्छ नि बल त,
बोलर पनि धेरै राम्रो हो यताको।
चेक आउट भयो हो र। फर्केको है
ल सन्जित दाइ ल
खेल्नु भनेको म भन्दा खतरा खतरा चाहिँ डर लाग्यो भाइ।
मलाई थाहा छ नि त हौ।
यो सानो भाइले यार राम्रो हान्दो रहेछ हौ।
छोडिदेऊ न हौ मलाई।
पुच्छर हेर्नु न, भुल्ला पुच्छर। अनि अहिलेको चौरीहरू होइन न,
यो क्रस हो नि त, सबै क्रस हो नि त।
उयो होलेसनको हो नि त, त्यो टाउको चाहिँ होलेसनले बिउ लगाएको क्या चौरीमा।
हामी चाहिँ ढक्लक्कै लाएर फेरि घुम्दै फिर्दै रुम्जेटार घुमी फेरि रुम्जेटार
पानी आउँछ अनि झन् साह्रो आउँछ हौ।
फर्किँदैछ साथीहरू, अरू चाहिँ बिस्तारो आउँछन् है।
60 रुपियाँ पैसा नबोकी आउनु त यहाँ अनि अहिले भएर उधारो खाएर यहाँ मलाई चिन्छ कसैले?
ए बेजेती
अहिले पैसा नल्याएर मैले उधारो खानु कसैले मलाई चिन्छ यहाँ?
ए के अरे सेमुजी, अनि माथिदेखि मानेदेखि हेमुजी, बिचैमा समुजी भनेको चाहिँ आमा शब्दै राम्रो के, समुजी भनेको त अब समातेर।
सेमुजी हेमुजी, मौसम चाहिँ एकदम बिग्रिसकेको छ है साथीहरू, पानी पनि होला होला जस्तो छ। रिटर्न हामी दुईजना चाहिँ, अरू चाहिँ पछाडि छ
ए यो कस्तो झोला
साथीहरू। हामी चाहिँ अब फर्केर ओह्राइसक्यौँ लगभग लगभग। भिडियो चाहिँ हामीले टुङ्गाउनु नजिक नजिक आइपुगिसकेको छु, किनभने अब मौसम पनि एकदमै ढुमेर आयो, कसै खिच्न पनि के देखिँदैन जस्तो छ है। हामी चाहिँ भेडा पनि हेर्दै हेर्दै जाँदै गरेको, खासै भेडा चाहिँ आएको छैन जस्तो। घराप्प बुट पर्काएर पानी आयो साथीहरू। हामी चाहिँ अब घर फर्कियो। भिडियो पनि मैले यहीँ गरेँ, घराप्प बुट पर्काएर।
सब किला भाउजूहरूको काम चाहिँ।
लु बस्नुहोस् है बुहारी, लाग्यो अब ओह्राली। साथीहरू हामी चाहिँ अब घर फर्किँदा फर्किँदै नामसुङ दाजुकोमा एकछिन बसेको थियौँ, पानी आयो है। भिडियो चाहिँ मैले आजलाई यहीँ गरेँ, नेक्स्ट अर्को भिडियो लिएर आउनेछु। 2082 सालको चाहिँ आजलाई चाहिँ भिडियो यति नै। न्यु इयरको चाहिँ नेक्स्ट अब 2082 सालको भिडियो आउने नै छ, कृपया हेरेर साथ दिनुहोला है भन्दै आजको भिडियोबाट छुट्टिन्छु। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।